नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यो विशेष भिडियोमा हामी कुरा गर्दैछौँ नेपालको अहिलेको आर्थिक संकट, सरकारको बढ्दो ऋण, घट्दो आम्दानी, जेठ 15 मा आउन लागेको बजेट, तलब नबढ्ने सम्भावना अनि सेयर बजारमा लाग्ने कर, क्यापिटल गेन ट्याक्स बढ्ने चर्चाबारे। नेपाल अहिले आर्थिक संकटको भुमरीमा फसिरहेको कुरा तपाई हामीलाई थाहा नै छ। राजस्व घटिरहेको छ, खर्च अनियन्त्रित छ अनि विदेशी सहयोग पनि बिस्तारै बन्द हुँदैछ। अमेरिकाले त पहिले नै आर्थिक सहयोग रोकिसकेको छ र युरोपियन मुलुकहरू पनि अब रोक्न सक्ने संकेत दिइरहेका छन्। राजस्व लक्ष्यभन्दा निकै तल छ र दैनिक सरकारी खर्च धान्न सरकारले ऋण लिइरहेको अवस्था छ। यसैबीच सरकारी सार्वजनिक ऋण अहिले 26 खर्ब नाघिसकेको छ। यसको अर्थ हरेक नेपाली नागरिकको टाउकोमा अहिले औसत 91,000 रुपियाँभन्दा बढी ऋण परेको छ। यो स्थिति आउनुको मुख्य कारण भनेकै सङ्घीय प्रणालीको ठूलो प्रशासनिक बोझ हो। देशभर लाखौं जनप्रतिनिधिहरू छन्, लाखौं कर्मचारी छन् जसले प्रत्येक महिना तलब, भत्ता, सेवा सुविधा, सवारी सुविधा, भ्रमण खर्च लिइरहेका छन्, तर उत्पादकता छैन, निर्यात छैन, व्यापार घाटा बढ्दो छ। अब कुरा गरौँ जेठ 15 मा आउन लागेको बजेटको। अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा ल्याइने यो बजेट निकै कडाइपूर्ण हुन सक्छ। खर्च घटाउने, कर बढाउने मुख्य नीति बन्ने देखिएको छ र खास गरी सरकारी कर्मचारीको तलब यसपालि पनि नबढ्ने सम्भावना निकै बलियो छ। अघिल्ला केही वर्षमा तलब लगातार बढ्दै आएको थियो, तर पछिल्ला वर्षमा सरकारसँग त्यो क्षमता देखिँदैन। तर त्यति मात्र होइन, जनप्रतिनिधिहरूको अनावश्यक सेवा सुविधा जस्तै गाडी, स्टाफ, भ्रमण खर्च आदि हटाउने कुनै ठोस योजना सार्वजनिक गरिएको छैन। अर्थात् जनताको पेट काटिन्छ तर सत्ताका सेवाहरू चलिरहन्छन्। अब कुरा गरौँ सेयर बजारको। व्यक्तिगत लगानीकर्ताका लागि ठूलो झट्का आउन सक्ने देखिएको छ। अहिले सेयर बेचेर कमाएको मुनाफामा एक वर्षभन्दा कम अवधिका लागि राखिएको सेयरमा 7.5% कर लाग्छ र एक वर्षभन्दा बढी राखिएको सेयरमा 5% कर लाग्छ। तर अब यो दर क्रमशः 10% र 7% बनाउने प्रस्ताव अर्थ मन्त्रालयमा छलफलमा छ। यसले सेयर बजारमा अझै ओह्रालो दबाव सिर्जना गर्ने देखिन्छ र साना लगानीकर्ताहरूको मनोबलमा प्रतिकूल असर पर्न सक्छ। यसका साथै आयकरको दायरा परिवर्तन गर्ने, भ्याट प्रणालीलाई थप कडाई गर्ने र अनलाइन कारोबार तथा डिजिटल पेमेन्टमाथि कर लगाउने योजनाहरू पनि बजेटमा समावेश हुने सङ्केतहरू छन्। यद्यपि केही सकारात्मक सङ्केत पनि छन्। सरकारले पर्यटन क्षेत्रलाई उठाउने प्रयास गरिरहेको छ। विदेशी पर्यटकलाई आकर्षित गर्न प्रवर्धन अभियान चलाउने, नयाँ प्याकेज ल्याउने अनि पर्यटक बढेपछि होटल, ट्राभल गाइड र रोजगारी सबै क्षेत्रमा फाइदा हुने आशा गरिएको छ। यसले आम्दानीमा केही सुधार ल्याउन सक्छ। र हाम्रो प्रश्न भनेको यति मात्र हो कि कर मात्र बढाएर यो सङ्कट समाधान हुन्छ? किन सरकारले आफ्नै खर्च नघटाउने? दुःख गर्ने कर्मचारीहरू जस्तै सेना, पुलिसको तलब बढ्नुपर्छ, अनावश्यक सरकारी खर्च, अनावश्यक कर्मचारीहरू घटाइनुपर्छ। अब हामी जनताको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी सचेत हुनुपर्छ, प्रश्न गर्नुपर्छ र सरकारलाई जवाफदेही बनाउनुपर्छ। अब तपाईँ बताउनुहोस्, तलब नबढाउनु उचित निर्णय हो त? कर बढ्दा तपाईँको जीवनमा कस्तो असर पार्छ? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद। जय नेपाल।